नमस्ते दर्शक महानुभावहरू, यहाँहरू हेर्दै हुनुहुन्छ, देश विदेशबाट यहाँहरूले हेरिराख्नु भएको छ। म बाटोमा यात्रा गर्ने क्रममा मैले एउटा यस्तो दृश्य देखेँ, मलाई उहाँहरूसँग मैले यस्तो दृश्य देखेँ कि अमेरिकन जस्तो ठ्याक्कै हेर्दाखेरि उहाँहरू चाहिँ अमेरिकन जस्तो देखिनुहुन्छ। कपाल पनि स्टाइल पनि त्यस्तै छ, ठ्याक्कै फेस पनि ठ्याक्कै त्यस्तै छ। अनि मलाई अनि उहाँहरूले चाहिँ हातमा आँसी बोकिरहेको र हातमा घाँसहरू बोकिरहेको दृश्य देखेँ। मैले यो भिडियो कैद गर्न मन लाग्यो। म उहाँहरूलाई र उहाँहरूसँग म केही कुराकानी गर्न भनेर उहाँहरूलाई चाहिँ एउटा गाउँमा एउटा घरमा राखेर उहाँहरूसँग कुरा गर्दैछु। म उहाँहरूलाई चाहिँ हाम्रो च्यानलमा स्वागत गर्न चाहन्छु। तपाईँलाई हाम्रो यो च्यानलमा स्वागत छ।
धन्यवाद।
धन्यवाद।
त यहाँहरूको नाम चाहिँ के हो?
मेरो नाम कृष्ण साउद हो।
कृष्णा साउद है। अनि तपाईँको नाम?
मेरो नाम यशोदा साउद हो।
यशोदा साउद है। यहाँहरू चाहिँ ठ्याक्कै साउदै साउद पढ्नु भएको रहेछ। यहाँहरूको चाहिँ के हो, तपाईँहरू रिलेसन हो, नातेदार के हो? दिदीबहिनी हो? दिदीबहिनी हो है। तपाईँहरू चाहिँ दिदीबहिनी। अनि यसरी चाहिँ बिहान एका बिहानै तपाईँहरू चाहिँ हेर्दाखेरि ठ्याक्कै तपाईँहरू चाहिँ अमेरिकन जस्तो देखिनुहुन्छ होइन? अनि ट्याक्क पारेर अनि तपाईँहरू चाहिँ गाउँमा चाहिँ यस्तो गाउँमा बस्नु भएको छ, आँसी लिएर जाँदै हुनुहुन्छ, कता घाँस काट्न जान लाग्नु भयो हो? किन घाँस किन पढाइ छैन तपाईँहरूको?
छैन, छुट्टी छ।
छुट्टी छ होलीको।
होलीको छुट्टी हो? अनि इक्जाम भ्याइसक्यो हो? कतिमा पढ्नुहुन्छ ल भनिदिनु त हाम्रो दर्शक महानुभावहरूलाई।
म 6 क्लासमा पढ्छु।
6मा पढ्नुहुन्छ। अनि तपाईँ चाहिँ 8मा पढ्नुहुन्छ है।
म कक्षा 8मा। म कक्षा 8मा।
अनि घरमा चाहिँ किन आमा बुवा हुनुहुन्न, घाँस काट्ने मान्छेहरू कोही हुनुहुन्न?
बुवा मम्मी इन्डिया हुनुहुन्छ।
इन्डिया हुनुहुन्छ है। अनि यति सानो उमेरमा तपाईँहरू चाहिँ अनि यस्तो काम गरिराख्नु भएको छ, अनि पढाइ गर्नुपर्ने समयमा अनि घाँस हातमा के अरे आँसी लिएर जानु भएको छ, यो रहरले हो कि बाध्यता हो तपाईँहरूको?
बाध्यता।
बाध्यता हो, रहर होइन? त्यसो भए नकाटी नहुने है घाँस, होइन? अनि के के पाल्नु भएको छ घरमा तपाईँहरूले? के के पाल्नु भएको छ गाउँमा घरमा?
भैँसी बाख्रा।
भैँसी बाख्रा पाल्नु भएको छ है। अनि मम्मी ड्याडी इन्डिया किन जानुभयो?
पैसा कमाउन।
पैसा कमाउन है। अनि मैले सुनेको अनि तपाईँहरू चाहिँ मिठो गीत गाउनुहुन्छ अरे हो? मैले सुनेको त्यही त, हजुरहरू दुइटैजना मैले सुनेको एकदम मिठो गीत गाउनुहुन्छ अरे हो?
यो गान्छ यो गान्छ।
तपाईँले पालै पालो गीत गाउनुपर्छ होला। ल ठिक छ, तपाईँ गाउनु त कृष्णजी, ल गाउनु त, हाँस्ने होइन हो। ल ल सानो गीत छिटो छिटो, फुल परेको जालेर
त्यसैमा चस्मा लाग्छ पार, दुई दिन गाउँमा बस्दैनौ सिकिहाल्छौ लाउर। 3 वर्षमा 1 महिना नि गाउँमा नआउने, क्यारी होला यस्तासँग माया पलाउने।
त्यहाँनिर बस त,
भइगयो भइगयो तिमीसँग पिरिम नलाउने, आहा भइगयो भइगयो तिमीसँग पिरिम नलाउने। अम्बा पकेछ चाउरी मान्छे जन्मेमा छ, त्यो भाग्यमा मै होला कसरी पो टर्छ खै।
त्यति हो। अनि यशोदा साउदजीले पनि राम्रो गाउनुहुन्छ भन्दा सुनेको थिएँ। साथै तपाईँ त भविष्यमा चाहिँ के अरे राम्रो गायक पनि बन्ने भन्दा सुनिरहेको थिएँ। अनि एउटा हामीले खै दर्शक महानुभावहरूलाई एउटा गीत गाएर सुनाउनुहोस् त खै। ल एउटा गीत गा।
कुपतको टपरी हुने बराई नहुने सल्लाहको, तिम्रो माया कति छ कति बराई नलाउ पछि अल्लाहको, मुटुमा छेउमा जसलाई लाग्दैन।
धन्यवाद, तपाईँलाई आउँदैन है। अनि मैले साइडमा अर्को नानी देखेँ, उहाँलाई चाहिँ हाम्रो कार्यक्रममा स्वागत छ है। धन्यवाद भन्नु।
धन्यवाद।
यहाँको शुभ नाम चाहिँ?
मनिषा साउद।
ए मनिषा साउद है। यहाँ चाहिँ साउदै साउद मात्रै छ क्या है? पछाडि एउटा अर्को मान्छे देखेँ मैले, उहाँको तपाईँको नाम?
गोकुल साउद।
गोकुल साउद है। अनि गोकुल साउद है। अनि तपाईँको पनि एकदम मिठो गीत गाउनुहुन्छ भन्ने सुनेको थिएँ मैले। अनि एउटा गीत गाएर सुनाउनु त तपाईँ। ल
हुन्छ।
ल सुनाऊ बाबु सुनाऊ।
मुटु कहाँ बैन मर्यो मै सुजीलाई जलन, मुटु कहाँ बैन मर्यो मै सुजीलाई जलन। कलेजमा छेउ परे
यहाँहरूलाई एकदम मिठो गीत गाउनु हुने रहेछ यहाँहरूले चाहिँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि तपाईँ एकदम मैले सुनेको तपाईँ एकदम राम्रो नाच्नुहुन्छ अरे हो? तपाईँ राम्रो नाच्नुहुन्छ भन्ने सुनेको थिएँ। तपाईँ भविष्यमा के बन्ने? के बन्ने तपाईँ? छिटो।
यसो नचाउँदो म एउटा राम्रो मोडल बन्न चाहन्छु। त्यति थाहा छैन।
थाहा छैन। ल ठिक छ, तपाईँहरूलाई तपाईँको सपना पुरा होस्। तपाईँहरूलाई सबैलाई धेरै धेरै धन्यवाद। आगामी दिनमा फेरि पनि दर्शकहरूले तपाईँको चाहिँ भिडियोलाई रुचाएछन् भने पक्कै पनि फेरि पनि अर्को चाहिँ एउटा राम्रो भिडियो लिन म तपाईँको गाउँठाउँमा आउनेछु। धन्यवाद। अहिलेलाई छुट्यौँ है।
धन्यवाद।
धन्यवाद।